दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा बताउन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ता सहजै नसुम्पन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एक्सनमा उत्रिएका छन्। उपधारा 3 मा लैजान राष्ट्रपति समेत रहेका रामचन्द्र पौडेललाई पनि सुझाव दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई पनि प्रधानमन्त्रीमा प्रस्ताव गर्न सक्ने आकलन समेत गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको हातमा सत्ताको साँचो जान नदिन हर सम्भव प्रयास गर्ने भएका छन्। त्यसका लागि उनले विभिन्न गतिविधि समेत गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर पनि गर्न सक्ने आकलन गरिएको हो। बिहिबार बिहान राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछाने सहित चारैजना सांसद गोजीमा राजीनामा बोकेर बालुवाटार पुगेका थिए। तर सरकार अल्पमतमा परिसकेपछि पनि सत्तामा बस्नु राजनीतिक नैतिकता अनुरूप नहुने निष्कर्षसहित बालुवाटार पुगेका उनीहरू प्रचण्डले केही बेर सम्झाइ बुझाइ गरेपछि आश र ढास बोकेर फर्किएका थिए। लामिछानेले विभिन्न काण्डका फाइल खोल्न लागेपछि नयाँ गठबन्धन बनाइएको र त्यसमा आफू समेत सामेल नहुने धारणा पहिला नै सार्वजनिक गरिसकेका थिए। त्यसैले अब बन्ने भनिएको काङ्ग्रेस एमाले गठबन्धनमा सामेल नहुने सोच बनाएको रासपा प्रधानमन्त्री प्रचण्ड समक्ष ध्रुवीकृत भएको प्रश्न देखिएको छ। त्यसपछि प्रचण्ड र रवि लामिछाने बीच विभिन्न चरणमा छलफल भएका छन्। शुक्रबार पनि रवि लामिछानेले राष्ट्रिय सभामा आफ्नो मन्त्रालयको बजेटबारे जवाब दिन श्रम मन्त्री डीपी अर्याललाई पठाएर आफू प्रचण्डलाई भेट्न प्रधानमन्त्री कार्यालय पुगेका थिए। शुक्रबारै प्रधानमन्त्री प्रचण्डले आफ्नो पक्षमा बाँकी रहेका दलहरूका नेताहरूलाई बोलाएर सामूहिक छलफल पनि गरेका थिए, जसमा रासपा, एकीकृत समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ सहभागी रहेका थिए। यस बैठक मार्फत एक त प्रचण्डले काङ्ग्रेस एमाले समीकरणपछि आफ्नो पक्षमा उभिन सक्ने राजनीतिक शक्तिको परीक्षण गरेका छन्। अर्को असार 28 गते विश्वासको मत लिन लागेको जानकारी दिँदै 7 दिन औपचारिक समेत आग्रह प्रचण्डले गरेका छन्। योभन्दा पनि महत्त्वपूर्ण के हो भने यदि आफूले विश्वासको मत नपाए संविधानको धारा 76 को उपधारा 2 अनुसार सरकार गठन गर्न नदिन र उपधारा 3 मा लैजान राष्ट्रपतिलाई दबाब दिनु यस बैठकको खास उद्देश्य रहेको देखिएको छ। धारा 76(2) मा दुई वा बढी दलको समर्थनमा सांसदको जुनसुकै दलको नेता प्रधानमन्त्री नियुक्त हुन सक्छ भने उपधारा 3 मा सांसदको सबैभन्दा ठूलो दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री बनाउन सक्छ। सांसदमा सबैभन्दा ठूलो दलको नेता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा छन्। बैठकमा सहभागी एकीकृत समाजवादी पार्टीका नेता झलनाथ खनालले प्रष्ट भनेका छन्, संविधान बमोजिम जाने हो भने उपधारा 2 मा अविश्वास भएपछि स्वतः उपधारा 3 मा जानु पर्दछ। विभिन्न नजिर खेलाउने र विवेकको दुरुपयोग गर्ने हो भने राष्ट्रपतिले कसलाई बोलाउने भन्ने प्रश्न हुन्छ। कतै उहाँले पनि विवेकको दुरुपयोग गरेर संविधानको बर्खिखिलाफ नगर्नुहोस् भन्ने मत मैले देखेकोले बताएका छन्। आगामी असार 28 गते प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत लिने गरी तयारी गरी सांसद सचिवालयमा शुक्रबार पत्र पठाइसकेका छन्। अहिलेकै अवस्थामा उनले विश्वासको मत नपाउने निश्चित छ। सत्ता गठबन्धनको सबैभन्दा ठूलो घटकले साथ छाडेर प्रष्ट अल्पमतमा परिसकेपछि पनि राजीनामा नदिएर उनले विश्वासको मत लिन्छु भन्नु केवल संविधानले दिएको सुविधाको उपयोग मात्रै होइन। धारा 76(2) को प्रधानमन्त्रीले विश्वासको मत नपाए स्वतः 76(3) मा जानको लागि राष्ट्रपतिलाई दबाब दिने गरी सबै प्रकारका उपाय लगाउन प्रचण्ड सक्रिय भएको प्रमाण पनि देखिएको छ। राजीनामा दिएको भए राष्ट्रपतिले सजिलै 76(2) को सरकार गठनका लागि आह्वान गर्न सक्ने र विश्वासको मत असफल भए संवैधानिक रूपमा सहज नहुने बुझाइ प्रचण्डको देखिएको छ। काङ्ग्रेसभित्र पनि यसै खालका धारणाहरू अस्तित्वमा रहेको कुरा शुक्रबार नै एक कार्यक्रममा नेता शेखर कोइरालाले वक्तव्य गरिसकेका छन्। उनले पहिलादेखि नै आफू काङ्ग्रेस एमाले सहकार्यका पक्षमा रहेको बताउँदै अहिले बनेको समझदारी बिना अडचन कार्यान्वयन हुनेमा आशंका समेत व्यक्त गरेका छन्।
यो कुरा काङ्ग्रेस एमाले सहकार्यलाई अगाडि बढाउँ भन्ने लाग्यो र धेरै पहिलादेखि नै बोलेको थिएँ। सबै साथीहरूसँग कुराकानी गर्दा अन्तर्गोताव आएको छ, तर अहिले नै खुसी हुन सक्ने अवस्था छैन, शेखर कोइरालाले बताएका छन्। अहिले प्रचण्डजीले आजसम्मको दिनसम्म पनि राजीनामा दिनुभएको छैन। राजीनामा नदिएपछि संविधान त के हुन्छ भन्ने हामीले सोच्नु पर्दछ, शेखर कोइरालाले भनेका छन्। किनकि संविधानलाई टेकेर हिँड्नु पर्दछ। टेकेर हिँड्दा प्रचण्डजीले राजीनामा दिनु भएन र विश्वासको मत लिनुभयो भने संविधानको धारा 76 को 3 मा नजाओस्। उहाँले विश्वासको मत लिएर फेल भयो भने 76 को 3 मा नजाओस् भन्ने मात्रै हो। दर्शक महानुभावहरू, अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई सत्तामा रोक्नको लागि हरसम्भव प्रयास गर्ने देखिएको छ। दर्शक पनि यता भने प्रधानमन्त्री बन्न तम तयार रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब बन्ने सरकारलाई असफल हुने छुट नभएको टिप्पणी गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अब बन्ने सरकारलाई असफल हुने छुट नभएको बताएका छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेस बीचको समझदारी अनुसार अब बन्ने सरकार जनतामा आशा जगाउने काममा केन्द्रित हुने उनले उल्लेख गरेका छन्। ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आज पार्टीका केन्द्रीय विभागका प्रमुख तथा सचिवहरूको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले आफ्नो नेतृत्वमा अब गठन हुने सरकार देशका समस्या समाधान गर्दै जनतामा आशा जगाउने काममा केन्द्रित हुने बताएका छन्। उनले दुई बलिया शक्ति मिलेर सरकार गठन गर्ने कुरा देशका समस्या समाधान गरी अगाडि बढ्ने अन्तिम विकल्प भएको स्पष्ट पारेका छन्। अध्यक्ष केपी शर्मा ओलीले अब बन्ने सरकारले विभिन्न क्षेत्रमा गर्नुपर्ने सुधारका कामका लागि समाधानसहित ठोस सुझाव दिन पार्टीका विभागका पदाधिकारीहरूलाई निर्देशन दिएका छन्। उनले पार्टीको नेतृत्वमा सरकार बने पनि सरकारको काम र पार्टीको काम फरक विषय भएकाले पार्टी निरन्तर मिसन 2084मा लाग्ने समेत बताएका छन्। पार्टीका लागि मिसन 84 सफल पार्ने कुरा प्रमुख भएकाले सरकारमा रहेका कारण यस अभियानलाई कुनै पनि हालतमा कमजोर र शिथिल पार्न नहुने उनको भनाइरहेको हो। उनले विभाग प्रमुख तथा सचिवहरूलाई मिसन 84लाई केन्द्रबिन्दुमा राखेर पार्टीको काममा लाग्न समेत निर्देशन दिएका छन्। दर्शक पनि यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पक्षमा अब 63 मत रहेको छ। 28 गते विश्वासको मत लिने बताइएको छ। सांसदमा 7 सिट भएको अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीद्वारा पनि सरकारलाई दिएको समर्थन फिर्ता गरेको छ भने मन्त्रीहरूले राजीनामा पनि बुझाएका छन्। दुई ठूला दल काङ्ग्रेस र नेकपा एमाले बीच गठबन्धन भइसकेपछि अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28मा पाँचौं पटक प्रतिनिधि सभाबाट विश्वासको मत लिने भएका छन्। काङ्ग्रेस एमाले दुवैले राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरे पनि त्यसलाई अटेर गर्दै दाहालले संवैधानिक अधिकार प्रयोग गरी विश्वासको मत लिन चाहेका हुन्। उनले सांसद सचिवालयले पत्र लेखी त्यस दिनका लागि विश्वासको मत लिने कार्यक्रम कार्यसूचीमा समावेश गरिदिन आग्रह गरेका छन्। सरकारकै प्रवक्ता एवं सञ्चार मन्त्री रेखा शर्माले एमाले सरकारबाट समर्थन फिर्ता लिए पनि प्रधानमन्त्रीले प्रतिनिधि सभामा फ्लोर टेस्ट गर्ने अधिकार प्रयोग भएको बताएकी छन्। प्रधानमन्त्रीज्यूले सांसदमा फ्लोर टेस्ट गर्छु भन्नु संवैधानिक अधिकार हो। उनले भने काङ्ग्रेस एमाले राजीनामा दिन जोडबल जबरजस्ती गरे पनि सरकारले सांसदमा विश्वासको मत लिनेछ। सांसदबाट विश्वासको मत लिन चाहनुलाई गैर राजनीतिक टिप्पणी गर्नु उचित नभएको उनको भनाइरहेको हो। प्रधानमन्त्री दाहालले संघीय सदनका सचिवालयलाई लेखेको पत्रमा भनिएको छ, मेरो नेतृत्वमा 79 पुस 11मा गठित सरकारमा सहभागी दलमध्ये एक दलले समर्थन फिर्ता लिएको हुँदा नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने प्रावधान भए अनुरूप उक्त विषय 2081 असार 28 गतेमा प्रतिनिधि सभाको बैठकको कार्यसूचीमा समावेश गर्ने व्यवस्थाका लागि अनुरोध गरेको छु, प्रधानमन्त्री प्रचण्डले भनेका हुन्। प्रधानमन्त्रीले यो पत्र पठाइसकेपछि पनि सांसदमा 7 सिट भएको अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले पनि समर्थन फिर्ता लिएको छ। दाहालको पक्षमा माओवादी 32, रासपा 21 र नेकपा एस 10 गरी जम्मा 63 जना सांसद छन्। यसअघि सरकारलाई समर्थन गरेका जनमत 6 र नागरिक उन्मुक्ति पार्टी 4ले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेका छैनन्। यसका नेता झलनाथ खनालले सरकारलाई दिएको समर्थन फिर्ता कायम रहेको बताएका छन्। हालसम्म समर्थन गर्यौं, अब सरकारबाट बाहिरिँदा पनि सँगै हुन्छ। उनले भने प्रचण्डले विश्वासको मत, प्रधानमन्त्रीले विश्वासको मत लिने दिनसम्म सरकारमा रहन्छौँ, बाहिरिएपछि विपक्षी दलको मोर्चा बनाएर अगाडि बढ्ने उनले बताएका छन्। यसका अध्यक्ष माधव कुमार नेपालले सरकारले संसदको सामना गर्नुपर्ने बताएका छन्। हामी यो सरकारमा कायम छौँ। यो सरकारले सांसदको सामना गर्ने आँट राख्नुपर्दछ। पार्टीहरूबीचको सम्बन्धलाई कायम राख्नुपर्दछ, उनले महाधिवेशनपछि पत्रकारहरूलाई भनेका हुन्। दर्शकबिन, यता भने राजनीतिक उतार चढाव भए तापनि विपद व्यवस्थापनमा कमजोरी हुन नदिन प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक परिस्थितिमा उतार चढाव जस्तो देखिए तापनि सरकारले विपद व्यवस्थापनलाई उच्च प्राथमिकता दिएर काम गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा हिजो भएको मनसुनजन्य जोखिम न्यूनीकरण तथा जोखिम प्रतिकार्य सम्बन्धी उच्च स्तरीय बैठकमा उनले प्राकृतिक विपत्तिको उच्च जोखिम युक्त देश भएकाले तीनवटै सुरक्षा अङ्गको सामान्यात्मक प्रयासमा विपद व्यवस्थापन पूर्व तयारीका काम व्यवस्थित गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री दाहालले भने राजनीतिमा उतार चढाव भइरहन्छ, तर सरकार र राज्यका निकायले आफ्नो जिम्मेवारी भुल्नु हुँदैन। नेपाल विपदका दृष्टिले उच्च जोखिमयुक्त देश हो। यो वर्ष मौसम प्रतिकूल हुने पूर्वानुमान छ, त्यसैले व्यवस्थित पूर्व तयारी गरौँ। विपद व्यवस्थापनमा हामीसँग स्रोत पनि छ, तर कार्यविधिको झन्झटले स्रोत परिचालन गर्न नसकेको कुरा बोध गर्दै यहाँ यसलाई सहज परिचालन गर्न सकिने गरी परिमार्जन गरौँ। राज्यका सबै निकायको सम्पूर्ण ध्यान पूर्व तयारी र जोखिम न्यूनीकरणमा केन्द्रित गरौँ। छलफलमा उनले गृह मन्त्रालय र नेपाली सेनाको तर्फबाट गरिएको पूर्व तयारीका लागि आभार प्रकट गरेका थिए। छलफलमा नेपाली सेना र गृह मन्त्रालयको तर्फबाट विपद व्यवस्थापनको पूर्व तयारी र जोखिम पूर्व कार्य सम्बन्धी आफ्नो तर्फबाट गरिएको तारिकबारे प्रधानमन्त्री प्रचण्डलाई जानकारी दिएको थियो। यसैबीच बैठकमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, प्रधान सेनापति प्रभुराम शर्मा, निमित्त प्रमुख सचिव लीलादेवी गडतोला, गृह सचिव एकनारायण अर्याल, रक्षा सचिव किरण राज शर्मा, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल लगायत अधिकारीहरूको सहभागिता रहेको थियो। दर्शकबिन, यता भने 2084 सालमा काङ्ग्रेस र नेकपा एमाले कसैसँग चुनावी गठबन्धन गर्दैनन् भन्दै शङ्कर पोखरेलले बताएका छन्। दुई ठूला दल काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति कार्यान्वयन हुनेमा धेरैको आशंका छ। उनीहरूका अनुसार सहमति अनुसार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री त बन्न सक्छन्, तर धेरै समय दुई दलबीच सत्ता सहकार्य नहुन सक्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यसको लागि त तयार रहेका छन्। दाहाल र उनको दल माओवादी केन्द्रले त ओलीलाई सहजै सत्तामा आउनै नदिने रणनीति नै अख्तियार गरेको देखिएको छ। तर 7 बुँदे सहमतिको प्रक्रियामा सहभागी एमाले महासचिव शङ्कर पोखरेल भने सहमति गर्ने क्रममा दुई दलका नेताहरूबीच गम्भीरतापूर्वक छलफल भएको बताएका छन्। काङ्ग्रेस र नेकपा एमाले नै असफल भयो भने चाहिँ हाम्रो परिवर्तनप्रति नै अविश्वास पैदा हुन्छ। उनले भने यसबारे गम्भीरतापूर्वक छलफल गरेका छौँ र त्यसो हुन नदिने सङ्कल्प पनि गरेका छौँ। दुई दलका नेताहरूबीच 2084 सालको चुनावकै विषयमा छलफल भएको उनले बताएका छन्। राजनीतिक स्थायित्व भनेर सरकार फेर्ने निर्णय गर्नुभएको के कुरा मिल्यो भन्दा उनले प्रचण्डजी पछिल्लो समय समीकरणको निरन्तरताको पक्षमा देखेनौँ, उहाँमै दुविधा उत्पन्न भएको देखियो। 32 नम्बर भएको म्याजिक नम्बर हो, यसले जे पनि गर्न सक्छ भनेर प्रस्तुत हुन थाल्नुभयो र यो समीकरणलाई असर पर्ने गरी राष्ट्रिय सहमतिको चर्चा गर्न थाल्नुभयो। उनले भने अब राष्ट्रिय सहमतिको बाटोमा जाने हो भने प्रमुख पार्टीहरूबीच नै किन छलफल नगर्ने भन्ने कुरा आयो र हामी एउटा निष्कर्षमा पुग्यौँ, किनकि प्रचण्डजीमा भरोसा गर्न सकिँदैन भनेर सरकार त दिनु पर्यो त उनले। दर्शकबिन, यता भने शिक्षा मन्त्रीसँग विदेशी PR रहेको भन्दै उजुरी परेको छ। शिक्षा विज्ञान तथा प्राविधि मन्त्री सुमना श्रेष्ठले विदेशको स्थायी आवासीय अनुमति PR राखेको उजुरी परेपछि छानबिन सुरु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीलाई लिएर राष्ट्रिय सतर्कता केन्द्रले छानबिन थालेको हो। पहिलो चरणमा मन्त्री स्वयंलाई पत्रचार गरेर जानकारी दिने तयारी भएको सतर्कता केन्द्र स्रोतले जानकारी दिएको छ। केन्द्रका अनुसार श्रेष्ठले बैंक खाता खोल्दा आफू युरोपेली युनियन मातहतको देश पोल्यान्डको नागरिक भएको भनेर कागजात पेश गरेको भन्दै अख्तियारमा उजुरी परेको थियो। अख्तियारमा परेको उजुरी प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय मार्फत राष्ट्रिय सतर्कता केन्द्रमा आइपुगेको बुझिएको छ। सतर्कता केन्द्र अहिले प्रधानमन्त्री कार्यालय मातहतमा रहने व्यवस्था छ। उजुरीका विषयमा छानबिन गर्न प्रधानमन्त्री कार्यालयले नै निर्देशन दिएको स्रोतले बताएको छ।
सुमनाको विवाह पोल्यान्डका पत्रकार पावल स्वाकिन्स्कीसँग भएको हो। उनले शिक्षा मन्त्री भइसकेपछि आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दा आफ्नो श्रीमानको विदेशी बैङ्क खातामा $1,89,000 करिब 3 करोड 22 लाख रुपियाँ र 1,80,000 पाउन्ड करिब 3 करोड 7 लाख रुपियाँ जम्मा रहेको उल्लेख गरेकी थिइन्। श्रीमानको पावर परिवारले बिहेको बेला दिएको उपहार र आफ्नो पारिश्रमिक बाबत उक्त रकम जम्मा भएको मन्त्री श्रेष्ठको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। नेपालमा भने उनको आफ्नै खातामा 1 करोड 52 लाख रहेको देखाइएको छ। त्यसैगरी श्रीमान पावल स्वाकिन्सको पेन्सन र रिटायरमेन्ट फन्डलाई पनि उनले अन्य सम्पत्ति भनेर उल्लेख गरेकी छन्। नेपालको संविधानको धारा 291 मा विदेशी PR भएको व्यक्ति कुनै पनि निर्वाचन, मनोनयन वा नियुक्त हुन नसक्ने व्यक्ति छ। धारा 291 को उपधारा 1 मा भनिएको छ, अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेशीको स्थायी आवासीय अनुमति पत्र लिएको नेपालको नागरिक यस संविधान बमोजिम निर्वाचन, मनोनयन वा नियुक्त हुने पदमा निर्वाचित, मनोनित वा नियुक्तका लागि योग्य हुने छैन। संविधानको यो व्यवस्थाबारे अख्तियारले सरकारलाई ध्यान आकर्षण समेत गराएको छ। दर्शक महानुभावहरू, अन्तत शिक्षा मन्त्री सुमना श्रेष्ठसँग विदेशी PR रहेको भन्दै उजुरी परेको हो। दर्शक पनि यसैबीच यता एकीकृत समाजवादी पार्टीसँग अब मेरो कुनै साइनो नरहेको प्रेम आलेले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका नेता तथा प्रतिनिधि सभा सांसद प्रेम आलेले पार्टीसँग कुनै साइनो सम्झौता नरहेको बताएका छन्। पार्टीको 10औं महाधिवेशन बहिष्कार गरेको बताएका आलेले वडाध्यक्ष समेत नजित्ने मानिसहरू पदाधिकारी बनेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। म नेकपा एमालेमै पोलिट ब्युरो सदस्य भइसकेको हुँ, 3 पटक मन्त्री भइसकेको छु। त्यो एकीकृत समाजवादी पार्टीमा वडा सदस्य जित्न नसक्ने मानिस पदाधिकारी छन्, त्यो पार्टी उँभो लाग्छ त्यो भने उनले भने त्यही देखेर मैले बहिष्कार गरेको हुँ उनले बताएका छन्। उनी एकीकृत समाजवादी पार्टीको महाधिवेशनमा सहभागी नभई भारत भ्रमणमा गएका थिए। असार 16 गतेदेखि 20 गतेसम्म एकीकृत समाजवादी पार्टीले काठमाडौँमा महाधिवेशन गरेको थियो। उनी बिहिबार भारतबाट स्वदेश फर्किएका थिए। पार्टी गठन गर्ने व्यापार गर्ने काम भयो। म हिजो भारतबाट फर्किएँ। यो पार्टीसँग मेरो कुनै पनि साइनो र सम्बन्ध रहेन उनले भने। उनले उँभो लाग्दैन। उनले जनताबाट निर्वाचित प्रतिनिधि सभा प्रतिनिधि भएकाले स्वतन्त्र हैसियतमा रहँदा पनि फरक नपर्ने बताएका छन्। आले डोटीबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। अन्ततः एकीकृत समाजवादी पार्टीसँग अब आफ्नो कुनै साइनो नरहेको प्रेम आलेले टिप्पणी गरेका हुन्। दर्शकबिन यता भने सुप्रिम सहकारीबाट जीबी राईका कम्पनीमा 63 करोड रकम प्रवाह भएको गोर्खा मिडियामा मात्रै करिब 11 करोड गएको देखिएको छ। सुप्रिम सहकारीबाट 63 करोड बढी रकम जीबी राई आबद्ध कम्पनीमा प्रवाह भएको जानकारी दिएको छ। सहकारी सम्बन्धी संसदीय समितिको शुक्रबार बसेको बैठकमा प्रहरी अधिकारीहरूले उक्त कुराको पुष्टि गरेका हुन्। यसैबीच समितिका संयोजक सूर्य थापाले जीबी राई आबद्ध कम्पनीमा सुप्रिम सहकारीबाट करिब 63 करोड रकम प्रवाह भएको बताएका छन्। त्यसमा गृहमन्त्री रवि लामिछाने संलग्न रहेको गोर्खा मिडियामा मात्रै 10 करोड 79 लाख रकम प्रवाह भएको उनले बताएका छन्। त्यस्तै प्रहरी अधिकारीहरूले देशभरि 55,410 जनाले 503वटा सहकारी सम्बन्धी उजुरी दर्ता गरेको पनि बताएका थिए। तीमध्ये हालसम्म 98 उजुरीमा अनुसन्धान सकेर मुद्दा चलाइएको छ। अधिकांश उजुरी काठमाडौँमै दर्ता भएका छन्। काठमाडौँमा मात्रै 40,000 बढीले उजुरी दिएका छन्। संयोजक थापाका अनुसार प्रहरीले 1150 प्रतिवादी मध्ये 294 जनालाई पक्राउ गरेको छ। 856 जना अझै फरार रहेका छन्। फरार रहेका कतिपय प्रतिवादी विदेशमा रहेकाले रेड कर्नर नोटिस समेत जारी गरिएको प्रहरी अधिकारीहरूले बताएका थिए। जीबी राई र देवकुमार नेपाल विरुद्ध रेड कर्नर नोटिस जारी भएको संयोजक थापाको भनाइरहेको छ। दर्शकबिन यता मनसुनजन्य विपदका घटनाबाट हालसम्म 28 जनाको मृत्यु भएको छ, 25 जना घाइते भएका छन्। मनसुनजन्य विपदमा परी 28 जनाले ज्यान गुमाएका छन् भने एक बेपत्ता भएका तथा 25 जना घाइते भएका छन्। राष्ट्रिय सभाको हिजोको बैठकमा विनियोजन विधेयक 2081 अन्तर्गत गृह मन्त्रालय विनियोजन शीर्षकमाथिको छलफलका क्रममा उठेका प्रश्नको उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको तर्फबाट जवाब दिँदै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले मनसुनजन्य विपदबाट 46 घर पूर्ण रूपमा क्षति र 36 घर आंशिकमा क्षति भएको बताइएको छ। चालु आर्थिक वर्षमा हालसम्म मनसुनजन्य विपद विवरण प्रस्तुत गर्दै उनले पहिरोबाट 24 जनाको मृत्यु भएको, 19 जना घाइते भएका तथा बाढीबाट 4 जनाको मृत्यु भएको, 1 जना बेपत्ता भएका र 2 जना घाइते भएका जानकारी दिएका छन्। भारी वर्षाका कारण 4 जना घाइते भएका छन्। चट्याङका 93वटा घटनामा परी 19 जनाको मृत्यु भएको तथ्य 35 घाइते भएका छन्। हालसम्म चट्याङबाट 32 जिल्ला प्रभावित भएका उनले जानकारी दिएका छन्। सबै विपदका घटना एकबाट 171 पशु चौपया पनि मरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा अत्यन्तै भीषण वर्षा परेको छ। भीषण वर्षामा दर्शक महानुभावहरू, तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जोखिम अवस्थामा हुनुहुन्छ भने घर बाहिर ननिस्किनुहोला। दर्शक महानुभावहरू, आफ्नो वरिपरि के कस्तो छ त्यो स्थिति हेरेर मात्रै निस्किन हुन अनुरोध छ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकपछि अर्को गर्दै निकै ठूलो झड्का लागेको छ। सरकारको समर्थन फिर्ता सम्बन्धी नेकपा एमालेको पत्र सांसद सचिवालयमा दर्ता भएको छ। नेकपा एमाले अब प्रतिपक्षमा बस्ने भएको छ। सरकारबाट बाहिरिएको नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र संघीय सांसद सचिवालयमा दर्ता भएको छ। प्रमुख सचेतक महेश बर्तौलाले आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन फिर्ता लिएको सम्बन्धी पत्र सांसद सचिवालयमा दर्ता गराउनु भएको बताइएको छ। पत्रमा राष्ट्रिय सहमतिको सरकार गठन गरी राजनीतिक स्थायित्व गर्ने उद्देश्यले नयाँ सरकार गठनको पहल थालिएको भन्दै असार 19 गतेदेखि लागू हुने गरी समर्थन फिर्ता लिएको उल्लेख गरिएको छ। पत्रमा समर्थन फिर्ताबारे जानकारी प्रधानमन्त्रीलाई समेत गराइसकेको हुँदा नेकपा एमाले सांसदमा प्रतिपक्षमा रहने उल्लेख गरेको छ। नेपाली काङ्ग्रेससँग नयाँ सत्ता गठबन्धनको सहमति गरेसँगै नेकपा एमालेका सबै 8 जना मन्त्रीले राजीनामा दिइसकेका छन्। तर राजीनामा दिए तापनि नेकपा एमाले के सत्ता हत्याउला भनेर सबैले चासोको साथ हेरिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि त्यसलाई कार्यान्वयन गर्न नदिने अर्थात् केपी शर्मा ओलीलाई कुनै पनि हालतमा प्रधानमन्त्री पद नछाड्ने देखिएको छ। यसैबीच नेकपा एमालेका 8 जना मन्त्रीले राजीनामा दिइसके तापनि उनीहरूको राजीनामा स्वीकृत भइसकेको छ। गएको फागुनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँगको गठबन्धन तोड्दै नेकपा एमालेसँग गठबन्धन गरेपछि रघुवीर महासेठको नेतृत्वमा सरकारमा नेकपा एमालेका 8 जना मन्त्री सहभागी भएका थिए। गएको 17 गते नेकपा एमाले र नेपाली काङ्ग्रेसका बीचमा सहमति भएको थियो। नेकपा एमाले र काङ्ग्रेस दुवैले राजीनामा दिन प्रधानमन्त्री प्रचण्डले आग्रह गरिसकेका छन्। प्रधानमन्त्री प्रचण्डले संवैधानिक व्यवस्था अनुसार 30 दिनभित्र विश्वासको मत लिने बताउँदै आएका छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई कुनै पनि हालतमा सत्ता नसुम्पिने समेत खबर बाहिरिएको छ। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाँचौं पटक विश्वासको मत यही असार 28 गते लिने जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाँचौं पटक विश्वासको मत असार 28 गते लिने भएका छन्। माओवादी प्रमुख सचेतक हितराज पाण्डेका अनुसार विश्वासको मतका लागि असार 28 गतेको दिन तोकेर सांसदलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पत्र पठाएको खुलासा भएको हो। असार 17 गते काङ्ग्रेस र नेकपा एमाले मिलेर नयाँ सत्ता गठबन्धन बनेसँगै दाहाललाई पद छाड्न दबाव दिँदै आएका छन्। नेकपा एमाले शुक्रबार नै प्रधानमन्त्रीलाई दिएको विश्वासको मत फिर्ताको पत्र दर्ता गराएको छ। यसअघि दाहालले 2079 पुस 26 गते विश्वासको मत लिँदा 268, 2079 चैत 6 गतेमा 172 मत पाएका थिए। त्यस्तै 2080 फागुन 30मा 157 र 2081 जेठ 7 गते पनि 157 जना सांसदको समर्थन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाएका थिए। सरकार टिकाउन 138 मत पाउनुपर्ने भए पनि यसपटक काङ्ग्रेस नेकपा एमाले मिलेका कारण दाहालको सम्भावना नरहेको कतिपयले बताएका छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निकै चलाखीपूर्ण नेकपा एमालेलाई सत्ताच्युत तथा सरकारबाट बाहिर फ्याँक्ने समेत कतिपयले बताएका छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पत्र काट्दै मेरो नेतृत्वमा सम्भवतः सम्वत 2079 साल पुष 11 गते गठित सरकारमा सहभागी दलहरूमध्ये एक दलले आफ्नो समर्थन फिर्ता लिएको हुँदा नेपालको संविधानको धारा 100 उपधारा 2 बमोजिम 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने प्रावधान भए अनुसार उक्त विषय सम्बद्ध 2081 साल असार 28 गतेको प्रतिनिधि सभा बैठकको कार्यसूचीमा समावेश गर्ने व्यवस्थाको लागि अनुरोध छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पत्र काटेका हुन्। दर्शकबिन, यता भने विपद व्यवस्थापन र पूर्व तयारीमा गम्भीर भएर काम गरौँ, सरकार यस्तै हो, राजनीतिक दल यस्तै हो भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक परिस्थितिमा उतार चढाव जस्तो देखिए तापनि सरकारले विपद व्यवस्थापनलाई उच्च प्राथमिकता दिएर काम गर्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। शुक्रबार दिउँसो प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा बसेको मनसुनजन्य जोखिमको न्यूनीकरण तथा जोखिम कार्य प्रगति सम्बन्धी उच्चस्तरीय बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उक्त कुरा बताएका हुन्। सो क्रममा प्रधानमन्त्रीले नेपाल प्राकृतिक विपत्तिको उच्च जोखिमयुक्त देश भएकाले तीनवटै सुरक्षा अङ्गहरूको सामान्यतमक पहलमा विपद व्यवस्थापनको पूर्व तयारीको व्यवस्थित काम गर्न पनि निर्देशन दिएको बताइएको छ। प्रधानमन्त्री दाहालले भने राजनीतिमा उतार चढाव भइरहन्छ, तर सरकार र राज्यका निकायहरूले आफ्नो जिम्मेवारी भुल्नु हुँदैन। नेपाल यसै पनि विपदका दृष्टिकोणले उच्च जोखिमको देश हो, उच्च जोखिमयुक्त देश हो। त्यसमाथि यस वर्ष मौसम आक्रामक हुने पूर्वानुमान छ। त्यसैले व्यवस्थित पूर्व तयारी गरौँ। विपद व्यवस्थापनमा हामीसँग पैसा पनि छ, तर कार्यविधिको झन्झटले पैसा परिचालन गर्न नसकेको कुरा बोध गर्दै यसलाई सहज परिचालन गर्न सकिने गरी परिमार्जन गर्यौं। राज्यका सबै निकायहरूको सम्पूर्ण ध्यान पूर्व तयारी र जोखिम न्यूनीकरणमा केन्द्रित गरौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशनमा भनेका थिए।